तिमी त्यो लेभलको मान्छे नै होइनौ, तिमीमा त्यो क्षमता नै छैन। पूजालाई केही गर्नु अघि हामीसँग लड्नुपर्छ। तपाईँ सामाजिक सञ्जालमा लड्ने कोसिस नगर्नुहोस्, सामाजिक सञ्जालमा भिडन्त नगर्नुहोस्। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो जहाँ मान्छेलाई एकैछिनमा आकाशमा पुगाउँछ भने जहाँ मान्छेलाई एकैछिनमा पातालमा ल्याइदिन्छ।
एकचोटि एक समयमा बोल्ड सिन दिएर चर्चामा आएकी नायिका हो नि त। बोल्ड सिन नदिएसम्म चर्चामा आउन सक्नु पर्यो नि, क्षमता हुनु पर्यो नि त। अनि अर्को कुरा, म त डाइरेक्ट किनेर फिल्म बनाउँछु, म आफै लगानी गर्छु, म आफै खेल्छु। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, थाहा छ?
आफ्नो करियर जोगाउनुहोस्, आफ्नो करियर बचाउनुहोस् र आफूले बोलेका कुराहरू नराम्रो छ भने त्यसलाई स्वीकार्न सिक्नुहोस्। मान्छेबाटै भुल हुने गर्दछ, त्यो सम्पूर्ण दर्शकहरूले बुझ्नुहुन्छ।
मेन्टल सुषमा, बुझ्यौ?
तपाईँले एउटा कलाकारको इज्जत गर्न सिक्नुपर्छ। अब आदरणीय दर्शकवृन्द नमस्कार, थ्री एम खबर हेरेर बसिराख्नु भएको छ। म विकल श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा नयाँ भिडियोको साथमा। दर्शकवृन्द, सुषमा कार्कीको नयाँ भिडियो तपाईँहरूले देखिसक्नु भएको छ। सुषमा कार्कीको भिडियोलाई धेरै दर्शकहरूले हेरेर धेरै कमेन्टहरू गर्नुभएको छ। तपाईँहरूको यो मायाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। तर सुषमा कार्कीको कुराहरू तपाईँहरू समक्ष पुगाउँदै गर्दाखेरि केही कुराहरू तपाईहरूले जानिराख्नु भएको कुराहरू हुनसक्छ, केही कुराहरू तपाईहरूले देखिरहेको कुराहरू पनि हुनसक्छ र केही कुराहरू यस्तो कुराहरू छ जुन तपाईहरूले देख्नु भएको छैन, जुन सोसल मिडियामा आइरहेको कुराहरू तपाईँको पहुँचसम्म पुगेको छैन। त्यो कुरालाई चाहिँ तपाईँहरू समक्ष हामी मिडियाद्वारा तपाईँहरूलाई पुगाउने प्रयास गरिरहेका छौँ। र आज फेरि पनि पूजा शर्मा र सुषमा कार्कीसँगको सम्बन्धमा रहेको भिडियो सम्प्रेषण गर्नका लागि गइरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र प्रोत्साहनको लागि लाइक कमेन्ट चाहिँ गरिराख्नुहोला। आज हामी यो भिडियोमा कुरा गर्न गइरहेका छौँ सुषमा कार्कीले गरेका कुराहरूलाई लिएर पूजा शर्माको फ्यानले एक भिडियो मार्फत सुषमालाई एक सन्देश दिएकी छिन्। त्यो सन्देश तपाईँहरू समक्ष पुगाउन गइरहेको छु। यस भिडियोमा धेरै कुराहरू गरेकी छिन् यी महिलाले। भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यी महिला पूजा शर्माका रियल फ्यान हुन्। पूजा शर्माको फेक फ्यानहरूले कमेन्ट गरेको भन्दै सुषमा कार्कीले प्रतिक्रिया दिएपछि उनले लाइभ गरेर यो भिडियो सार्वजनिक गरेकी छिन् र पूजा शर्मालाई सुषमा कार्कीले तथानाम गाली गरेको कुराहरूलाई उनले उल्लेख गरेकी छिन् र जुत्तामा लगाउने लेस र घाँटीमा लगाउने टाईको आकाश पताल फरक हुन्छ भन्ने कुराको जवाफ उनले कडा रूपमा दिएकी छिन् र सुषमाको स्टेटसले हाम्रो चित्त दुखेको भन्दै यी महिला लाइभमा आएकी हुन्। तिमी त्यो लेभलको मान्छे नै होइनौ, तिमीमा त्यो क्षमता नै छैन। यस्ता कुराहरू उनले यस भिडियोमा उल्लेख गरेकी छिन् र पूजालाई केही गर्नु अघि हामीसँग लड्नुपर्छ, पूजालाई केही गर्नु अगाडि हामी सम्पूर्ण पूजाका समर्थकहरूसँग चाहिँ लड्नुपर्छ भन्ने कुराको उनले यस भिडियोमा उल्लेख गरेकी छिन्। यस्तै विविध धेरै कुराहरू उनले यस भिडियोमा गरेकी छिन्। यो भिडियो तपाईँले सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला।
गुलाई चलाइ गन्ध सोचेर यो कानले सुनेर नै नसुने झै गरेर बसेँ, आँखाले देख्दा नि नदेखेको जस्तो झै गरेर बसेँ कि म अन्ध हो, म देखे पनि देख्दिनँ, त्यो तरिकाले चुप्प लगाएर बसेँ। तर मैले सकिनँ कि सामाजिक सञ्जालमा आउने पचाउनै नसक्ने शब्दहरू प्रयोग गरेर बोलेको छ कि सुषमाले। किनकि पूजा दिदीको म बिग फ्यान हो, रियल फ्यान हो र मेरो पूजा दिदी मेरो आइडल हुनुहुन्छ। त्यो भएको कारणले मैले सहन सकिनँ। बिना गल्तीमा अरूको अगाडि यसरी शिर झुक्ने बानी छैन, यस्तो ठाडो हो, झुक्ने बानी त छँदै छैन। सुषमा तिमी मेन्टल हो, कसम मलाई त तिमी मेन्टल हो जस्तै लाग्छ। कहिले भन्छौ पूजा बहिनी र पूजा र म बिच राम्रो सम्बन्ध छ, पूजा भेटेको बेलामा पूजाले मलाई दिदी भन्छ, म पूजालाई बहिनी भनेर चाहिँ हामी एउटा दिदी बहिनीको नाता लगाएर बोल्छौँ भनेर टिकटकमा लाइभ आउँछ। कहिले ऋषि धमलाको कार्यक्रममा पूजाले चाहिँ के अरे फेक 10वटा फेक पेज किनेर आफैले मलाई कमेन्ट गरेर गाली गरिरहेछ। पूजाले चाहिँ फेक फ्यान चाहिँ किनेर पैसा तिरेर किनेर चाहिँ मलाई गाली गर्न लगाइरहेछ भनेर लगाइरहेछ, म चाहिँ केस हाल्छु भनेर इन्टरभ्यू दिन्छ। अचम्म लाग्छ, तिम्रो आँखा छैन कि तिम्रो सोच्ने क्षमता छैन? हामी बिग के अरे रियल फ्यान र फेक फ्यान छुट्याउन सक्ने तिमीमा यति पनि क्षमता भएन है। तिम्रो आँखा छैन? सामाजिक सञ्जालमा हेर न, पूजा दिदीको सपोर्टमा बोल्ने कति रहेछन् दर्शकहरू। अनि अर्को कुरा, पूजा शर्माले मिडिया ब्याची गर्यो अरे कि अचम्म लाग्छ। मिडिया ब्याची गर्ने त तिमी आफै होइन, आफैले भनेको होइन। जुन बेला तिम्रो खानदानले मकैको खोले चाटी चाटी खान्थ्यो नि, त्यो बेला यो महारानीले खिर फाल्थ्यो अरे के। औकातको कुरो नगर रे, जुत्तामा लगाउने लेस र घाँटीमा लगाउने टाईको आकाश पाताल फरक हुन्छ रे। अरे बा, डायलग त कस्तो छ, हिरोइन हो नि त। अर्को कुरा एकदम ध्यान दिएर सुन सुषमा होइन, तिमीले यो स्ट्याटस पोस्ट गर्यौ नि, यो स्ट्याटसले पूजा दिदीलाई मात्र होइन कि हामी जस्तो हजारौँ करोडौँ गरिबी दर्शकहरूको मन दुखेको छ कि। तिमीले कहिले सोचेको छौ यो शब्द चाहिँ यसरी प्रयोग गरेर बोल्दा चाहिँ अरूलाई कति चोट पुग्छ? कहिले सोचेको छौ तिमीले? कहिले रियलाइज गर्यौ? सक्दैनौ कि, किनकि तिमीमा त्यो लेभलको क्षमतै छैन, तिमी त्यो लेभलको मान्छे होइन। अनि अर्को कुरा, फाइट खेल्न सामाजिक सञ्जालमा सक्छौ तिमी पब्लिकसँग फाइट खेल्नलाई? थाहा छ नि तिमीलाई, पूजा दिदीसँग फाइट खेल्नु भनेको पब्लिकसँग फाइट खेल्नु हो कि। पूजा दिदी कहिले पनि अगाडि जानुहुन्न, अगाडि पहिला हामी फ्यान जान्छौँ अनि मात्र पूजा दिदी जानुहुन्छ कि। यो कुरा चाहिँ तिमीले दिमागमा सेभ गरेर राख। बरु यसो गर न सुषमा, तिमीलाई फाइट खेल्नै सोख छ, तिमीमा त्यति धेरै पावर छ भनेदेखि रेस्लिङ खेल्न जाऊ न ल, नाम पनि कमाउँछ दाम पनि कमाउँछ। हामी जस्तो पब्लिकसँग फाइट खेलेर के पाउँछ तिमीले? बदनाम मात्र हुन्छौ। किनकि एक जमानामा एकचोटि एक समयमा बोल्ड सिन लिएर चर्चामा आएकी नायिका हो नि त। बोल्ड सिन नदिएसम्म चर्चामा आउन सक्नु पर्यो नि, क्षमता हुनु पर्यो नि त। अनि अर्को कुरा, म त डाइरेक्टर किनेर फिल्म बनाउँछु, म आफै लगानी गर्छु, म आफै खेल्छु। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, थाहा छ? भोक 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 कति भुकेर बस्छौ तिमी? सक्छौ त खेल न। चलचित्र क्षेत्र भनेको खुल्ला मैदान हो, जो पनि आएर खेल्न सकिन्छ मैदानमा, खेल मैदानमा। तिमी पनि राम्रो काम गर, दर्शकको मन जित। अहिले जति पनि मान्छेले तिम्रो आलोचना गरिरहेछ, भोलि त्यो मान्छेको मन जितेर देखाउ न, सबैले तिम्रो तारिफ गर्नेछ होइन। बित्था भुक भुक नगर कि, भुक्ने कुकुरले कहिले पनि टोक्दैन होइन। अर्को कुरा, तिमी औकातको कुरा नगर, ट्यालेन्टको कुरा गर कि। हामी कति ट्यालेन्ट छौँ देख्यौ तिमीले? हामीले यति धेरै गाली गरेको, यति धेरै गाली गरेको र पनि तिमीले गाली गरे जस्तै छैन या, तिमीलाई त फनी लागिरहेछ। त्यो कुरामा पनि मलाई अचम्म लाग्छ है। अनि तिमी भन्छ नि म छोड्दै छोड्दिनँ रे पूजा दिदीलाई। कमजोर मान्छेले हो नि त बदला दिने, कमजोर जो मान्छे आफूभित्र कमजोर छ नि त्यस्तो मान्छेले बदला लिने हो कि। मजबुत मान्छेले कहिले पनि बदला लिँदैन, मजबुत मान्छेले क्षमा दिन्छ र बुद्धिमानी मान्छेले भुलिदिन्छ कि। हामी कमजोर छैनौँ, हामी मजबुत पनि छौँ र बुद्धिमानी पनि छौँ कि। जो मान्छे सफल हुन्छ नि अगाडि अझै केही चिज पाउने आशमा अगाडि बढिरहन्छ अरे कि। जो मान्छे असफल हुन्छ, जो मान्छेले केही गर्न सक्दैन, त्यो मान्छेले कसै न कसैलाई चाहिँ डाउन गरिरहन्छ अरे कि। त्यसको प्रगति हेर्नै सक्दैन अरे, प्रगति किनकि सक्दै सक्दैन, किनकि ऊ त्यो लेभलमा पुग्न सक्दैन नि त होइन। तिमी पनि होइन सक्छौ राम्रो काम गरेर देखाउ होइन, सक्दैनौ काम गर्नेहरूलाई डिस्टर्ब नगर के। तिमी अहिले दुनियाँलाई सामाजिक सञ्जालमा ए डाइरेक्टर किन भुक्नु पर्यो, काम गरेर देखाउ न। भुक्ने कुकुरले कहिले पनि टोक्दैन कान्छी। Australia, USA, America, London, India बाहिरबाट मगाउने भने त डाइरेक्टर मगाऊ, फिल्म बनाऊ, आफै लगानी गर, फिल्म खेला, दर्शकको मन जित। जति पनि आलोचना गरिरहेछ नि त्यो व्यक्तिहरूले तिमीलाई भोलि ताली बजाउने छ कि। हो, त्यस्तो काम गर न। ए पूजा यस्तो त्यस्तो औकात मिल्दैन रे। अरे बा, कार्कीको छोरी मावली राणा थर राखेर औकातको कुरा गर्छ। तिम्रो ब्याकग्राउन्ड सबै बुझिसकेको छु कि मैले, तिमी कुन लेभलको मान्छे हो भनेर। पैसाको फुर्ती नलगाऊ बहिनी, पैसाले भावना कहिले पनि किन्न सकिँदैन, बुझ्यौ? दिमागमा सेट गरेर राख। अर्को कुरा, पूजा दिदीसँग तिमीले कम्पिटिसन गर्न खोज्नु भनेको दर्शक अगाडि छ है पूजा दिदीको। हामी दर्शकहरू जहिले पनि पूजा दिदीको साथमा हुनेछौँ। जस्तो सुकै समस्या आइपरे पनि त्यो समस्यालाई सामना गर्नलाई पूजा दिदी होइन, पहिला हामी दर्शक अगाडि बढ्नेछौँ।
त्यो कुरा चाहिँ दिमागमा सेट गरेर आउने। अर्को कुरा, तिमीले औकातको कुरा नगरेर आकाश पातालको फरक छ भनेको थियौ नि, त्यो स्ट्याटस तिमीलाई नै हो कि त्यो स्ट्याटस, किनकि तिमी भनेको पाताल हो, पूजा दिदी भनेको आकाश हो। आकाश र पातालको, पातालले आकाशलाई कहिले छुन सक्छ त? सक्दैन नि त। तिमी पनि त्यो कोसिस त गर, तर महामूर्ख मान्छेहरूले कोसिस गर्ने हो कि, किनकि सबैले ध्रुव सत्य कुरा हो, पातालले कहिले पनि आकाश छुन सक्दैन भन्ने कुरा। मेन्टल सुषमा, बुझ्यौ?
दर्शकबिन, पूजाको समर्थकले गरेको यो लाइभ भिडियो तपाईहरुलाई देखाइसकेका छौँ र यो लाइभ भिडियो हेर्नुभयो, तपाईलाई के लागिरहेको छ प्रतिक्रिया तपाईले गर्नुहोला। र यस्तै विविध चलचित्रसँग सम्बन्धित कुराहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। सुषमा कार्कीजी, तपाई कलाकार हुनुहुन्छ, तपाईलाई फेरि पनि म भन्न चाहन्छु यस्तो क्रियाकलापहरू गर्न छोड्नुहोस्। तपाईले एउटा कलाकारको इज्जत गर्न सिक्नुपर्छ। अब होला तपाईसँग केही नादानी थियो होला, तपाईले नादानी गर्नुभयो, तपाईसँग केही कुराहरू भुलचुक भयो होला, मनुष्य हो, भुलचुक हुन्छ, मान्छेबाटै भुल हुने गर्दछ, त्यो सम्पूर्ण दर्शकहरूले बुझ्नुहुन्छ। तपाईलाई मैले अघिल्लो भिडियोमा पनि यो कुराहरू भनेको थिएँ, तपाईले अब माफी माग्नुपर्छ। तपाईले माफी मागेर तपाईले पूजासँग एउटा भिडियो तपाईले बसेर तपाईले अन्तर्वार्ता दिनुपर्छ। स्टेटसबाट मेरो बहिनी हो, म बहिनी भन्छु, स्टेटसबाट म यो गर्छु त्यो गर्छु, तपाई सामाजिक सञ्जालमा लड्ने कोसिस नगर्नुहोस्, सामाजिक सञ्जालमा भिडन्त नगर्नुहोस्। सामाजिक सञ्जाल भनेको यस्तो चिज हो जहाँ मान्छेलाई एकैछिनमा आकाशमा पुगाउँछ भने जहाँ मान्छेलाई एकैछिनमा पातालमा ल्याइदिन्छ। त्यसैले आफ्नो करियर जोगाउनुस्, आफ्नो करियर बचाउनुस् र आफूले बोलेका कुराहरू नराम्रो छ भने त्यसलाई स्वीकार्न सिक्नुहोस्। यति भन्दै दर्शकबिन आजको भिडियोबाट म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
Hey guys, this is Karuna Shrestha and you are watching 3am.khabar. म्याजिकले भरिएको मजाको गफ हेर्नका लागि सब्सक्राइब गर्नुहोला र साथै लाइक र सेयर पनि गर्नुहोला। Thank you.